साथीहरू नमस्कार। आज तपाईहरुलाई सागर डिस्टिलरिज लिमिटेडको आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणका लागि भदौ 30 गतेदेखि असोज 5 गतेसम्म आइपिओ बिक्री तथा निष्कासन खुल्ला गरेको थियो। जस अन्तर्गत टोटल 11,90,640 कित्ता पर कित्ता 100 रुपैयाँका दरले इस्यु गरेको थियो। यो चाहिँ विशेष गरी म्यानुफ्याक्चरिङ सेक्टरको आइपिओ रहेको थियो। यसको इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको थियो। यस आइपिओमा लेटेस्ट डेटा अर्थात् 5 गतेसम्मको डेटालाई विश्लेषण गर्दा हेर्ने हो भने यस सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिने 22 लाख बढीले आइपिओ नपाउने भएका छन्। अर्थात् यसमा आवेदन दिने 23,52,493 जना रहेका छन् भने खाली हात हुने व्यक्तिको सङ्ख्या 22,33,429 जना रहेको छ भने आइपिओ नपाउने यी मध्ये आइपिओ पाउनेको सङ्ख्या हेर्नुहुन्छ भने 1,19,064 जना रहेका छन्। भाग्यशाली 1,19,064 जनाले मात्र यस कम्पनीको आइपिओ प्राप्त गर्ने भएका छन्। अर्थात् यसरी विश्लेषण गर्दा 20 जना मध्ये एकजनाले मात्र आइपिओ पर्ने भएको छ। अर्थात् 20 जना जति हुनुहुन्छ त्यसमध्येमा एकजनाले यसको आइपिओ प्राप्त गर्ने भएको छ। अरूले चाहिँ आइपिओ पाउन सक्ने सम्भावना 19 जनाको चाहिँ हात खाली रहने अवस्था रहेको देखिन्छ। र यो कम्पनीको इपिएसको अवस्था हेर्नुहुन्छ भने यसको चाहिँ नेगेटिभ रहेको छ, 3.71 रहेको छ। यसको तपाईँ क्रेडिट रेटिङ हेर्नुहुन्छ भने आइआरएन बी प्लस रहेको छ है। त्यसै गरी यसको ओपनिङ प्राइस रेन्ज हेर्नुहुन्छ भने यसको 106 रुपैयाँ 52 पैसादेखि म्याक्सिमम 319 रुपैयाँ 56 पैसा रहेको छ। यसलाई सर्टकटमा हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि तपाईँको प्राइस रेन्ज ठिकठिकैको प्राइस रेन्जको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। यो 600-700 सम्म चाहिँ सामान्यतयाले यो सागर डिस्टिलरी लिमिटेडको आइपिओको यो रेट जान सक्छ। त्यस कारणले गर्दा यसलाई तपाईँले लङ टर्मसम्म इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने तपाईँले यसलाई होल्ड गर्दा पनि हुन्छ। तर होइन, म चाहिँ छिटै बेचेर तपाईँले पैसा आवश्यकता छ, छिटै बेच्न चाहनुहुन्छ भने होल्ड नगरेर तपाईँले बेच्न पनि सक्नुहुनेछ। र अर्को कुरा, यस आइपिओको बाँडफाँड भने अर्को सातासम्म हुने भएको छ। त्यस कारणले गर्दा तपाईँहरू यस आइपिओसँग सम्बन्धित तथा नयाँ नयाँ अन्य आइपिओसँग सम्बन्धित, अपकमिङ आइपिओसँग सम्बन्धित भिडियोजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट हामी फेरि बिदा हुने नै छौँ। त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दा आज पनि नयाँ आइपिओ अर्थात् एसवाई प्यानलको आइपिओ आएको छ। त्यो आइपिओ पनि भर्न नछुटाउनु होला। त्यसको बारेमा जानकारी लिनको लागि योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ। नमस्कार।